येशू ख्रीष्टको नाममा यहाँ सबैजनालाई जय मसीह नमस्कार। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा गुड न्युज एफएम 105.1 मेगाहर्जबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ। र तपाईँहरूले यो कार्यक्रमलाई फेरि पनि सुन्न चाहनुहुन्छ भने यो कार्यक्रमलाई तपाईँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ बिउ छर्ने र कटनी गर्ने समय भाग 1। यस सन्देशले परमेश्वरको वचनलाई हृदयको भित्री गहिराईमा ग्रहण गर्ने विषयलाई खण्डन गर्दछ। कलसीमा पावलले भने जस्तै परमेश्वरको वचन हाम्रो हरेक ज्ञानमा प्रशस्त मात्रामा बास गरेको होस्। कलसी 3 अध्यायको 16 पद। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पूरा बुद्धिमान साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति, आत्मिक गान गाऊ। परमेश्वरको वचन हामीमा हुनुभन्दा महत्त्वपूर्ण कुरा अरू केही पनि छैन। यसले हाम्रो ध्यान, लगन, परिस्थिति अनि हाम्रो सम्पूर्ण जीवन नै परिवर्तन गर्दछ। हामीले परमेश्वरको वचनलाई हाम्रो हृदयमा रोप्नु पर्दछ र यसलाई उखेल्न वा भत्काउन शैतानलाई मौका दिनु हुँदैन। जब हामी परमेश्वरको वचन सुन्दछौँ अनि यसमा रहेको गहिरो रहस्यलाई बुझ्दछौँ, तब हाम्रो जीवनमा अलौकिक कामहरू हुँदछन्। हाम्रो बिउ छर्ने दृष्टान्तलाई मर्कुस 4बाट पनि हामी हेर्नेछौँ। यसलाई माटोको दृष्टान्त पनि भनिने गरिन्छ। यस दृष्टान्तबाट हामीले प्राप्त गर्न सक्ने शिक्षा हाम्रो जीवनमा अत्यन्तै लाभदायक छ। मर्कुस 4 अध्यायको 13 पद। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस दृष्टान्तको अर्थ बुझ्दैनौ, त्यसो भए अरू सब दृष्टान्तहरूको अर्थ कसरी बुझ्नेछौ? यो दृष्टान्त अन्य सम्पूर्ण दृष्टान्तको मूल आधार हो भनेर येशू स्वयंले भन्नुहुन्छ। उक्त दृष्टान्तले भन्दछ कि परमेश्वरबाट प्राप्त गर्नको लागि ग्रहण गर्ने हृदय हुनु सबैभन्दा महत्त्वपूर्ण छ। परमेश्वरको वचनलाई हाम्रो हृदयले ग्रहण गरेको शैतानले चाहँदैन, किनभने उहाँका वचनले फसलको समय उत्पन्न गर्छ भनेर त्यसले जान्दछ। यहाँ बाइबलीय सिद्धान्त समावेश भएको छ। दृष्टान्तमा प्रवेश गर्नुभन्दा पहिले यस पछाडिको सिद्धान्तलाई हामी बुझौँ। यस सिद्धान्तलाई बुझ्नको लागि हामी उत्पत्ति 8 अध्यायलाई अध्ययन गर्न जरुरी छ। यो कथा नोआ र जहाजको कथा हो। जहाज छोडेपछि नोआले गर्नुपर्ने पहिलो काम भनेको परमेश्वरलाई बलिदान चढाउनु थियो। उत्पत्ति 8 अध्यायको 21 देखि 22 पद। त्यसको मिठो बास्ना लिनुभएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिले मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन। यद्यपि मानिसको हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छन्। अहिले मैले गरे जस्तो सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन। पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन। बिउ रोप्ने र वृद्धिबाटको कटनी गर्ने समय पृथ्वी रहेसम्म सदा रहनेछ भन्ने कुरा परमेश्वरले पक्का गर्नुभएको छ। परमेश्वरले यो कुरालाई आफ्नो हृदयमा भन्नुभएको छ। यो उहाँ आफ्नै लागेको प्रतिज्ञा थियो अनि परमेश्वरले कहिले पनि झुट बोल्नु हुँदैन। उहाँले जे गर्छु भनेर भन्नुहुन्छ त्यो उहाँले गर्नु नै हुन्छ। यसर्थ त्यहाँ बिउ छर्ने र कटनी गर्ने समय हुन्छ भनेर हामी उहाँको वचनमा भरोसा गर्न सक्छौँ। यस सिद्धान्त अनुरूप हामी मर्कुस 4लाई थप अध्ययन गर्नेछौँ। हामी त्यो बिउ परमेश्वरको वचन हो भन्ने कुरालाई थाहा गर्नेछौँ। मर्कुस 4 अध्यायको 14 पद। बिउ छर्नेले वचन छर्दछ। बिउ अर्थात् वचनलाई तपाईँको हृदयको माटोमा गोड्नु जरुरी छ। वचन नै बिउ सरह हो। तपाईँको हृदय माटो सरह हो। यदि तपाईँले वचनलाई ग्रहण गर्नुहुन्छ र आफ्नो हृदयमा स्वीकार्नुहुन्छ भने यसले फल ल्याउनेछ, जुन चाहिँ तातो र चिसो सरह र दिन र रात जस्तै उहाँको प्रतिज्ञाको सिद्धान्त हो। यही नै बिउ छर्ने समय र कटनी गर्ने समय हो। गोडेको बिउको सफलता पूर्ण रूपमा केवल माटोको प्रकारमा फरक पर्छ भन्ने कुरा किसानहरूले बुझ्दछन्। बिउ छर्नेको दृष्टान्तमा त्यहाँ 4 अलग प्रकारको माटोको बारेमा वर्णन गरिएको छ। 4 अलग प्रकारको माटोले 4 किसिमको हृदयलाई जनाउँदछ। तपाईँको हृदयको प्रकारले तपाईँले वचन ग्रहण गर्ने तरिकालाई निर्धारण गर्दछ। जब तपाईँले परमेश्वरको वचनलाई ध्यान दिन रोज्नुहुन्छ तब त्यसले तपाईँको जीवनको हरेक पललाई फरक पार्दछ। यदि हामीले उहाँको वचनलाई हृदयमा ग्रहण गर्दछौँ र गाड्दछौँ भने तब त्यो पूर्णतया रूपमा फसलयोग्य भई बढ्दछ। बिउ छर्नेको दृष्टान्तमा त्यहाँ 4 किसिमको माटोले 4 किसिमको हृदयलाई जनाउँदछ भनेर येशूले भन्नुभएको छ। ती 4 प्रकारको माटोहरू यस प्रकारका छन्।
पहिलो माटो बाटो छेउको जमिन, दोस्रो माटो ढुङ्गिनी जमिन, दोस्रो माटो काँडे जमिन, चारौँ माटो असल जमिन। यी चार अलग किसिमको जमिनले हृदयको किसिमलाई जनाउँदछ, जुन कडा हृदय, काँडे हृदय, खोक्रो हृदय अनि असल हृदयहरू हुन्। कडा हृदयलाई बुझ्नको लागि हामी मर्कुस 4 अध्यायको 15लाई हेर्नेछौँ। कोही मानिसहरू बाटोतिर छरिएका बिउ जस्तै छन्। जब तिनीहरूले वचन सुन्छन् तब तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। कडा हृदयमा शैतानको क्रियाकलापलाई जनाउँदछ। यसको असल उदाहरण भनेको मण्डली वचन सुन्दाको समय हुँदछ। मण्डलीको ढोकाबाट बाहिर निस्कनुभन्दा अघि तपाईँले बाँकी दिनभरि के गर्ने भनेर सोच्न थाल्नुहुन्छ। भर्खरै सुन्नुभएको वचनमा मनन गर्नु र सोच्नुको सट्टा तपाईँको दिमाग बाँकी दिनभरिको विभिन्न क्रियाकलाप र योजनाहरूले भरिपूर्ण हुँदछ। शैतानले भर्खरै तपाईँको हृदयबाट परमेश्वरको वचनलाई निकालेको हुँदछ। अब खोक्रो हृदयको बारेमा हामी हेर्नेछौँ। मर्कुस 4 अध्यायको 16 देखि 17 पद। त्यसै गरी ढुङ्गेनी ठाउँमा छरेकाहरू यिनै हुन् जसले जब वचन सुन्छन् तब खुसी साथ तुरुन्तै त्यो ग्रहण गर्छन्, तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन्। तर जब वचनको कारण सङ्कष्ट वा सतावट आउँछ तिनीहरू तुरुन्तै लडिहाल्छन्। ढुङ्गेनी र खोक्रो हृदयमा हाम्रो आफ्नो हृदयको डरको क्रियाकलापले हाम्रो जीवनलाई राज गरेको हुन्छ। यसको असल उदाहरण भनेको प्रेरित पत्रुसले 3 पटक येशूलाई इन्कार गरेको घटना हो। केही समय अघि मात्र पत्रुसले येशूसँगै मर्न तयार छु भनेर भनेका थिए, तर उसको हृदयमा येशू जस्तै आफू पनि समातिने भन्ने डर थियो। यसर्थ उसको हृदयलाई उसको डरले राज गरेको थियो। मर्कुस 4 अध्यायको 18 देखि 19 पद। काँडाहरूको बीचमा छरिएका तिनै हुन् जसले वचन सुन्छन्, तर यस संसारको फिक्री, धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासिदिन्छन्, ती फलवन्त हुँदैनन्। काँडे जमिन अर्थात् आदि हृदयमा हामी संसारको क्रियाकलापले हाम्रो हृदयमा भएको वचनलाई ओगटेको कुरा पाउँदछौँ। यसको असल उदाहरण भनेको केही महत्त्वपूर्ण वा बाँकी कामको कारणले मण्डलीको सेवालाई छोड्न तयार हुनु हो। संसारको अवरोधहरूले हाम्रो हृदयमा भएको परमेश्वरको वचनलाई ओगट्न दिनु हो। हाम्रो अज्ञानताको कारणले तिनीहरू वचनभन्दा महत्त्वपूर्ण हुन्छन्। अन्तमा हामी पूर्ण हृदयको बारेमा मर्कुस 4 अध्यायको 20 पदलाई हेर्नेछौँ। तर असल जमिनमा छरेकाहरू ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्, 30 गुणा, 60 गुणा र 100 गुणा। असल हृदय अर्थात् पूर्ण हृदयमा हामी मलिलो जमिन र स्वीकार्ने खुल्ला जमिन पाउँदछौँ। यसको असल उदाहरण भनेको परमेश्वरको वचनलाई निरन्तर सुन्नु र यसमा निरन्तर मनन गर्नु हो र यसबाट सिकेको शिक्षालाई लागू गर्नु हो। जब हामी उहाँको वचनलाई हाम्रो हृदय र दिमागमा लिँदछौँ तब हामी त्यसमा मनन गर्दछौँ। हामी उहाँको वचनको प्रत्येक खण्डलाई याद गर्दछौँ र हाम्रो निजी जीवनमा लागू गर्दछौँ। भजन सङ्ग्रहको लेखकले भजन सङ्ग्रह 119:11 यसरी लेखेका छन्। भजन सङ्ग्रह 119:11 पद, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हाम्रो अर्को सन्देशमा हामी स्वीकार्ने हृदय अनुरूप असल जमिनलाई थप खण्डन गर्नेछौँ। के तपाईँको हृदय वचन स्वीकार्ने खालको हृदय छ? के तपाईँ केवल ओठी सेवकाई गर्दै हुनुहुन्छ? यदि हो भने आफ्नो प्रतिबद्धतालाई परमेश्वर कहाँ सुम्पनुहोस् अनि यो प्रार्थना म सँगसँगै तपाईँहरूले दोहोऱ्याउनुहोस्। हे प्रभु, म मेरो जीवनलाई पुनः तपाईँतर्फ निर्देशन गर्दछु। मेरो हृदयलाई मलिलो जमिन जस्तै बनाउनुहोस् जसले तपाईँको वचनलाई ग्रहण गर्न सकोस्। मलाई प्रेम गर्नुभएको लागि अनि मलाई बचाउनु भएको लागि धन्यवाद। म मेरो सारा हृदयलाई तपाईँलाई स्वीकार्दछु। येशूको नाउँमा आमेन। आदरणीय श्रोतावृन्द, हाम्रो कार्यक्रम सकिसकेको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी, आजको यस वचन सम्बन्धी तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस्त आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
को के भर हुन्छ, येशूलाई पाउनेले जीवनलाई चुम्छ। संसारमा जीवनको के भर हुन्छ, येशूलाई पाउनेले जीवनलाई चुम्छ। किन मनलाई बनाउँछौ साह्रो ए साह्रो, पाउन मुक्ति येशूमा छैन अप्ठ्यारो। किन मनलाई बनाउँछौ साह्रो ए साह्रो, पाउन मुक्ति येशूमा छैन अप्ठ्यारो। संसारको माया हेर दुई दिनको, येशूको माया सदा सदाको। संसारको माया हेर दुई दिनको, येशूको माया सदा सदाको। तर्किन जाऊ येशूदेखि टाढा ए टाढा, येशूमा मात्र छ जीवन सहारा। तर्किन जाऊ येशूदेखि टाढा ए टाढा, येशूमा मात्र छ जीवन सहारा। कहिलेसम्म राख्ने आस्था गुङ्गो प्रतिभामा, बनाए तिमीलाई उनले आफ्नै आकृतिमा। कहिलेसम्म राख्ने आस्था गुङ्गो प्रतिभामा, बनाए तिमीलाई उनले आफ्नै आकृतिमा। छँदै तिमी पापी मरे कलवरी क्रुसमा ए क्रुसमा, खोजी कहाँ हिँड्छौ जीवन छ येशूमा। छँदै तिमी पापी मरे कलवरी क्रुसमा ए क्रुसमा, खोजी कहाँ हिँड्छौ जीवन छ येशूमा। अनुग्रहको मौसम छँदै बना पश्चातापी, बाँकी ती जीवन येशूमा नै राखी। अनुग्रहको मौसम छँदै बनाऊ पश्चातापी, बाँकी ती जीवन येशूमा नै राखी। के हुन्छ कहाँ कसलाई थाहा भोलि, जाई जान्छ पनि धुवा जीवन चोली। तर्किन जाऊ येशूदेखि टाढा ए टाढा, येशूमा मात्र छ जीवन सहारा। तर्किन जाऊ येशूदेखि टाढा ए टाढा, येशूमा मात्र छ जीवन सहारा।